तपाईँको के छ भन्नुहुन्छ भने नेपालको राजनीतिक इतिहासमा यति भ्रष्टाचार बढेको छ, तपाईँको सबैतिर, तपाईँको ओडादेखि लिएर सिंहदरबारसम्म अथवा राष्ट्रपतिसम्म यति किसिमको तपाईँ भ्रष्टाचार बढेको छ।
एनसेलले त जे मागेको थियो त्यही पायो नि हैन अदालतबाट पनि।
त्यो सत्य कुरा भन्नुभयो तपाईँले। के छ भन्नुहुन्छ भने यहाँ मैले त आज सबै नेपाली जनतालाई के भन्ने चाहेको छ भन्नाले अब कर नतिर्नुहोस्, यो त के भन्छ स्वतै तपाईँको भ्रष्टाचारको एउटा जघन्य अपराधमा अदालत पनि फसेको त हुँदै हो नि। हिजोको अवस्थामा के गर्यो भन्दा चुनावमा यति अर्ब यति नेकपाले लियो, यति माओवादीले लियो, यति अर्को के भन्छ काङ्ग्रेसले लियो भन्ने कुरा एनसेलले भनेकै छ। प्रधानमन्त्री हुनुको निमित्त अनि गृहमन्त्री हुनुको निमित्त, यहाँका ठुल्ठुला मन्त्री हुनुको निमित्त पनि तपाईँको भारतको सदस्यता उनीहरूले दिनुपर्ने हुन्छ। सेटिङ गरेको थियो त सरकारले हत्या गरायो, रविलाई लिएर तल के भन्छ कारागारमा राख्यो अथवा प्रहरीको हिरासतमा राख्यो।
हिरासतमा।
उहाँको रविजीको हात खुट्टा काटेर अथवा के भन्छ त्यो सबै कुरा काटेर अनि चट्ट ल्याएर राखिदियो। उहाँहरू यो देश बनाउने, देश बनाउनुको निमित्त आएको होइन, देशमा रहेको सम्पत्ति आफूले कुम्ल्याउने र अनि यो के भन्छ तपाईँको फिल्म जस्तो स्टाइलमा राज्य चलाउने। आमाको एउटा छोरा हुँ, अब हान्छन् गोली हान्छन् मारिदिन्छन् भने शहीद हुन्छ, अरू के हुन्छ र? एउटा कसैले देख्यो भने शहीद हुन्छ, देखेनन् भने यिनीहरूले अस्ति के भन्छ शालिग्राम पुडासैनीलाई मारेर एकातिर लिएर फ्यालिदिए, जलाइदिए, त्यस्तै गर्छन्, सकियो कुरो।
नमस्कार, स्वागत छ यहाँलाई अनलाइनपाना.कममा। खास गरी भ्रष्टाचारीलाई मृत्युदण्ड नै दिनुपर्छ भनेर लागि परिरहनुभएका भ्रष्टाचार विरुद्धका अभियन्ता सिद्धार्थ अधिकारी सरसँग कुरा गर्दैछौँ। सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँहरू भ्रष्टाचारीलाई मृत्युदण्ड दिनुपर्छ है भनेर लागिरहनु भएको छ नि, यदा कदा हाम्रो संसदमा पनि यो कुराहरू उठिरहेको हुन्छौँ। विश्व चाहिँ फेरि मृत्युदण्ड हटाउनुपर्छ भन्नेतिर मानवाधिकार कर्मीहरू लागिरहेछन्। यो अलिक कस्तो हो यो कुरा चाहिँ?
यो यस्तो छ, के छ भन्नाले सर्वप्रथम त अब नेपाल आज मात्र होइन, अबको केही उसमा तपाईँको केही अब पछि नेपालमा नयाँ किसिमको एउटा सबै भ्रष्टाचारी हुने हुन् कि नेपालमा। यहाँ अहिले अब पहिला सिंह के थियो, सिंहदरबारको के भन्छ अधिकार गाउँमा पुर्याउने भन्यो, अहिले सिंहदरबारको भ्रष्टाचार गाउँमा पुगेको छ। प्रत्येक
त्यसो भए सबैलाई मृत्युदण्ड दिने भन्ने जस्तो हो त तपाईँहरूको त अलिक बढी हाइपोथेटिकल भएन यो?
त मृत्युदण्डमा यस्तो छ, मृत्युदण्डको केही हदसम्म मृत्युदण्ड नदिएसम्म कडा रूपमा कानुन नभएपछि त्यो देश उँभो लाग्दैन भन्ने कुरा देखियो नि। केही हिसाबमा कडा कानुन त बनाउनु पर्दो रहेछ। हामीले के भन्छ भ्रष्टाचार गऱ्यौँ भने हामी मृत्युदण्डको मुखमा पुग्छौँ भन्ने हिसाबमा भयो भने अनि त्यो मान्छेले भ्रष्टाचार त गर्दैन भने देश उँभो लाग्छ नि। अहिले तपाईँको के छ भन्नुहुन्छ भने नेपालको राजनीतिक इतिहासमा यति भ्रष्टाचार बढेको छ, तपाईँको सबैतिर, तपाईँको ओडादेखि लिएर सिंहदरबारसम्म अथवा राष्ट्रपतिसम्म यति किसिमको तपाईँ भ्रष्टाचार बढेको छ कि अब एउटा तपाईँको अब ठुला ठुला योजनाहरू मन्त्री परिषदले निर्णय गरेर तपाईँको ठेक्का दिने र त्यो सम्बन्धी अख्तियारले बोल्न नपाउने भनेको त अब त सबै देशको पुरै बजेट पुरै भ्रष्टाचार गरेर सक्ने र नेपाललाई टाट पल्टाउने विषय बाहेक अरू के काम छ र? अनि हामीले मृत्युदण्डको सजाय उठाएको त एकदम राम्रो भइरहेछ, किन भन्दा नेपाली जनतालाई त्यो सानो मान्छेलाई होइन नि, यो त के भन्नाले सत्तामा गएर कुत्सित भावना राख्ने व्यक्तिहरूलाई यसले इङ्गित गरेको हो, सबैलाई फेरि सबै नेपाली मार्दैन यहाँ भनेर भनेको होइन यो।
जस्तै नि तपाईँहरूले राजनैतिक अथवा सत्ताको भ्रष्टाचारको कुरा गर्दै गर्दा नि अब न्यायालय पनि त्योबाट अछुतो रहेन भन्ने कुराहरू पनि आइराखेको छ। जस्तै उदाहरणको रूपमा एनसेलकै फैसलालाई हेरौँ, एनसेलले त जे मागेको थियो त्यही पायो नि होइन अदालतबाट पनि।
त्यो सत्य कुरा भन्नुभयो तपाईँले। के छ भन्नुहुन्छ भने यहाँ मैले त आज सबै नेपाली जनतालाई के भन्ने चाहेको छ भन्नाले अब कर नतिर्नुहोस्। कर किन नतिर्नुहोस् भन्दा करदाताले जुन किसिमको 62-63 अरबको जुन राज्य कोषमा आउने पैसालाई समेत सर्वोच्च अदालतले नलिने भनेर जुन निर्णय गर्छ भने तपाईँ हामी सानातिना करदाताहरूलाई जुनसुकै हिसाबमा मार परेको छ, हाम्रो आय स्रोत छैन नि। एनसेलले कर तिर्ने भनेको त हामीबाट लिएको पैसा न राज्यलाई कर बापत हामीबाटै लिइराखेको छ, 13% भ्याट त हामीलाई नै ठोकिराखेको छ, हामीबाट लिएको कर पनि उसलाई छुट दिने भनेपछि त यो त के भन्छ स्वतै तपाईँको भ्रष्टाचारको एउटा जघन्य अपराधमा अदालत पनि फसेको त हुँदै हो नि।
भनेको तपाईँ स्पष्ट रूपमा यसमा अदालत नै फस्यो भन्नुहुन्छ,
यो अदालतमा फसेको, अदालत त अब अदालतका कर्मचारी भएपछि अदालत अब यसै पनि फस्यो भन्ने कुरा हो। तर अदालतका कर्मचारीहरू भनेका के छन् भने यो पार्टीका कार्यकर्ता जस्ता भएको कारणले पनि हिजोको अवस्थामा के गर्यो भन्दा चुनावमा यति अर्ब यति नेकपाले लियो, यति माओवादीले लियो, यति अर्को के भन्छ काङ्ग्रेसले लियो भन्ने कुरा एनसेलले भनेकै छ। त्यही हिसाबमा ठुला दलका नेताहरूले न्यायाधीशलाई भनेको आधारमा यो फैसला भएको जस्तो मलाई लाग्छ है,
यो राजनैतिक प्रक्रियाबाट निर्देशित फैसला हो।
निर्देशित फैसला हो।
जस्तै यो सँगै भ्रष्टाचारसँगै जोडिएर अर्को एउटा मुद्दा पनि उठ्छ जुन राष्ट्रियतासँग सम्बन्धित मुद्दा। विगत निकै लामो समयदेखि नागरिकता विधेयकको कुरामा हामी अल्झिराखेका छौँ। अहिले पनि संसदमा विचाराधीन छ, सर्वोच्चमा पनि त्यसको मुद्दा परिराखेको छ। यो चाहिँ के हो? यो भ्रष्टाचारसँग जोडिन्छ यो नागरिकता विधेयक?
यो छ किनभने इन्डियाले पैसा दिन्छ यहाँका नेताहरूलाई र यिनीहरूले किन भन्नाले संसदमा पेस गर्छन्। र एउटा के छ भने आफ्नो के भन्छ प्रधानमन्त्री हुनुको निमित्त अनि गृहमन्त्री हुनुको निमित्त यहाँका ठुल्ठुला मन्त्री हुनुको निमित्त पनि तपाईँको भारतको सदस्यता उनीहरूले दिनुपर्ने हुन्छ। त्यो भएको कारणले पनि के छ भन्नुहुन्छ भने नागरिकता विधेयक भनेको नेपाललाई फिजीकरण बनाउने, फिजीकरण गर्ने स्थितिमा गएको स्थिति छ। त्यो के छ त भन्दा तपाईँको एउटा यो 1982मा एउटा भारतीय मन्त्रालयले एउटा आँकडा निकालेको थियो। 1980सम्म तपाईँको के छ भन्दा नेपालमा 38 लाख आप्रवासीहरू भारतीयहरू नेपालमा बसेका छन् र तीमध्ये 23,87,975 जनाले नागरिकता त्यही बेला प्राप्त गरिसकेका थिए
त्यो भनेको 1980कै दशकको कुरा भयो।
1980सम्ममा। त्यहाँपछि के छ त भन्दा एउटा सिनाक भन्ने एउटा संस्थाले निकालेको थियो 1911देखि 2000सम्ममा। त्यो के छ भन्नाले 20 लाख आप्रवासी भारतीयहरूले नेपालमा आएर बसे। त्यो 23 लाखले लिइसके, त्यहाँ 38 लाख छुट्टै हो, छुट्टै पाटो हो।
त्यो 23 लाख छुट्टै हो, यो 20 लाखमा आउँदैन। हजुर,
अनि त्यहाँपछि 38 लाखमा बसेका छन् नि, तिनीहरूको समेत डाटा सङ्कलन गरेर 20 लाखजना आप्रवासीहरूलाई नागरिकता दिन बाँकी भनेर देखायो। त्यहाँपछि के देखायो भन्नाले प्रधानमन्त्री कृष्णप्रसाद भट्टराई बाहेक अरू सबै प्रधानमन्त्रीले भारतीय अनुकम्पा प्राप्त गर्ने हिसाबले तपाईँको के छ भन्दा सबैले के छ भारतीय आप्रवासीहरूलाई नागरिकता दिने काम भएको छ अरू प्रधानमन्त्री भएको बेला। अब रह्यो 54 सालमा प्रधानमन्त्री के भन्छ गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री थिए जस्तो लाग्छ मलाई। त्यो बेला वामदेव गृहमन्त्री भएको बेलामा स्थानीय निर्देशिका जारी गरेर के गर्यो भन्नुहुन्छ भने भारतीय आप्रवासीहरू जुन मतदाता 37 सालमा मतदाताको नाम लेखाएका थिए जुन यो जन्मसङ्ग्रह हुँदाखेरि त्यो बेला छुटेका व्यक्तिहरू र अन्य व्यक्तिहरूलाई के छ भने उम्मेदवार पनि हुन पाउने र मतदान पनि गर्न पाउने भनेपछि त त्यो नागरिकताभन्दा पनि ठुलो कुरा भयो। त्यो गराएको हाम्रो फेरि सर्वोच्च अदालतले त्यो बेला न्यायालय एकदम स्वच्छ थियो, न्यायालयले के भन्नाले त्यसलाई खारिज गरिदियो। अब आयो तपाईँको के छ भन्नुहुन्छ भने 2057 सालमा गिरिजाप्रसाद कोइरालाले फेरि एउटा विधेयक ल्याए, नागरिकता विधेयक। त्यो नागरिकता विधेयक के भन्नाले भारतीय आप्रवासीहरूलाई नागरिकता वितरण गर्ने विधेयकै ल्याए। त्यो पनि कारणवश सर्वोच्च अदालतले खारेज गरिदियो। त्यो बेलासम्म त एकदम स्वच्छ थियो न्यायालय, एकदम खुसीको कुरा हो, नेपाली जनताले मान्नुपर्ने हुन्छ। अनि त्यहाँपछि के भयो भन्नुहुन्छ भने 58 सालमा भारतीय विदेश मन्त्री नेपाल भ्रमण गरे
1958मा,
1958 होइन 2058मा।
2058मा
2058 के गरेर फेरि आफ्नो हाउसमा गएर के बोले भन्नाले नेपालमा अब 40 लाखलाई नागरिकता दिलाउनु पर्ने छ भन्ने कुरा राखे। त्यहाँ 23 लाख छोडियो,
40 लाख उनका नागरिकलाई नेपालमा नागरिकता दिलाउनु पर्ने।
नेपालमा नागरिकता दिलाउने अब त्यो प्रक्रिया चलिराखेको थियो। अनि 62-63 को आन्दोलनपछि फेरि सङ्क्रमणकालीन स्थितिलाई भित्र खेलेर 40 लाखलाई फेरि दिएको छ। हेर्नुहोस् फेरि नागरिकता।
यो चाहिँ स्रोत कहाँ हो तपाईँको? यो यति विश्वस्त भन्दै हुनुहुन्छ।
यो स्रोतहरू तपाईँको मैले विभिन्न किताबहरूमा विभिन्न त्यो बेलाको इतिहासहरूमा हेरेको, मैले अध्ययन गरेको। अर्को कुरो के छ भन्नुहुन्छ भने विक्रम सम्वत 2064 सालमा तपाईँको लिएर फाइदा अङ्गीकृत नागरिकतालाई तपाईँ कति दिएछ भन्नुहुन्छ भने 26,15,615 जनालाई दिएछ नागरिकता आप्रवासीहरूलाई। त्यहाँपछि के छ भन्नु भने वैवाहिक र अङ्गीकृत नागरिकता गरेर 79,728 नागरिकता फेरि वितरण भएको छ। अनि अहिले के गर्दैछन् भन्नुहुन्छ भने नागरिकता रहेका जुन रहे पाएका जुन आप्रवासीहरू त उताबाट आइराखेका छन्, ती आप्रवासीहरूलाई फेरि दिनको निमित्त अहिलेको ओली सरकार तत्कालीन हाम्रा जुन विदेशबाट मन्त्री परिषदको अध्यक्षता गर्ने पहिलो व्यक्ति, नेपालको इतिहासमै पहिलो व्यक्ति को केपी ओलीजीले फेरि यो विधेयक ल्याउनु भएको छ। त्यहाँ हुनुहुन्छ रामबहादुर थापा बादल गृहमन्त्रीले तपाईँको यो विधेयक ल्याएर तपाईँको विचाराधीन छ संसदमा। यो संसदमा के छ त भन्दा कसैले त्यहाँ विरोध गरेर विरोध हुनेवाला छैन। सत्ता पक्ष प्रतिपक्ष त्यो विरोध गर्ने मान्छेलाई पनि मिलाउँछन् भारतले। त्यो हिसाबले अब यो नागरिकता विधेयकको कुरो के छ भन्नाले नेपाललाई फिजीकरण गराउने उद्देश्यले एउटा यो के भन्छ यो रबर्ट डी कप्लानले एउटा आफ्नो पुस्तक रिभेन्ज अफ the जोग्राफीमा लेख्नु भएको छ, 70को दशकसम्ममा नेपाल देश विघटन हुन्छ, फिजीकरण अथवा फिजीकरण हुन्छ, त्यो लेख्नै भएको छ उहाँले
1900 यो भने 70को दशक भनेको अहिले हामी 19मा छौँ, धेरै छैन नेपाल विघटन हुन।
70को दशक विघटन हुन। अब देखियो के त भन्नाले हाम्रा देशका अब के भन्छ यो क्रान्तिकारीहरूले 2052 सालदेखि यतापट्टि ल्याएको जुन आन्दोलन छ, त्यो आन्दोलनको आशय पनि के रहेछ भन्नुहुन्छ भने भारतीय आप्रवासीहरूलाई तपाईँको नागरिकता वितरण गर्ने त्यो रहेछ नि त उहाँहरूको।
अहिले नै पो हामी त ठुलो खतरामा रहेछौँ नि। एक तिहाईभन्दा धेरै मान्छेहरू त हाम्रो जनसङ्ख्याको एक तिहाईभन्दा अझै बढी, यो जुन तपाईँले डाटा प्रस्तुत गर्नुभयो नि त्यसले त एक तिहाईभन्दा बढी जनसङ्ख्या आप्रवासीहरूले नै पेलिसकेका रहेछ नि हामीलाई।
हजुर, होइन, अब करिब करिब बराबर हुने स्थितिमा आइसकेको छ। तपाईँले यो डाटा तपाईँले पुरै बुझ्नु भएन। कुरा के छ भन्नुहुन्छ भने 21वटा तराईमा मूलमा छन् नि जिल्लाहरू, 21वटा जिल्ला, त्यो जिल्लामा कति सालमा 48% भन्नाले तपाईँको 58 सालमा आउनुभएका विदेश मन्त्रीको सुझाव के थियो भन्नाले हाम्रो 48% जनसङ्ख्या तराईमा छँदैछ अहिलेलाई, 58को कुरा
2058को कुरा यो उहाँले हाउसमा बोल्नुभएको, आफ्नो हाउसमा।
उहाँको भारतीय हाउसमा।
हजुर,
अब त्यो के देखियो त भन्नाले 48% त्यहाँ भएपछि त अहिले त करिब करिब बराबर बनाउन थालिहाल्नुभयो। हाम्रो सबैभन्दा जनसङ्ख्या बढी भएको 21वटा जिल्लाहरू हुन् होइन।
हो।
त्यस कारणले के देखिन्छ त भन्दा अब तपाईँको 80 लाख त हाम्रा युवाहरू खाडी मुलुकमा छन्, तिनीहरूले मतदान गर्न पाउँदैनन्। अनि हाम्रो त बराबर जस्तो त बराबर भन्दा पनि बेसी भइसक्यो उनीहरूको।
भनेको अहिले त भारतीय मतदाताले चुनाव हालेनन्, चुनावमा भोट हालेनन् भने नेपाली सांसदहरू नचुनिने कन्डिसन आइसक्यो हो।
हजुर, कन्डिसन आइसक्यो। हाम्रा जनशक्तिलाई त हाम्रो सरकारले बेच्ने काम गरिराखेको छ नि त, विदेशमा लिएर बेचिराखेको छ। हाम्रा कतिपय विषय त अस्ति रवि लामिछानेले कतिजनाको त तपाईँ फिर्ता पनि ल्याउनु भयो, त्यो के त्यो महिलाहरू त्यस्तो किसिमले के भन्छ एउटा यौन धन्दामा लगाएर त्यहाँ भनौँ न विदेशमा त्यो किसिमले त्यो पठाइएको छ। नेपालको सरकार भनेको अहिले श्रम शक्ति बेच्नेमा बाहेक अरू काममा छैन, त्यही श्रमलाई सजिलो छ, श्रम शक्ति बेच्छ, त्यति मात्र हो।
जस्तै नै रवि लामिछानेको कुरा हजुरले पनि उठान गर्नुभयो, जस्तै उहाँलाई त एउटा दोषी छैनन् भन्ने आधार नदेखाइकन रिहा गरियो नि होइन?
होइन, दोषी छैनन् भन्ने होइन, उहाँलाई दोषी छ भन्ने हिसाबमा 5 लाख रुपियाँ लिए हो। हेर्नुहोस्, यो हामीले नेपाली जनताले अलिक बुझ्नुपर्ने कुरा छ। किन छ भन्नुहुन्छ, किन 5 लाख रुपियाँ त्यो धरौटी राख्ने त? दोषी नभएको मान्छे त साधारण तारिकमा रिहाई हुन सक्छ नि, होइन?
जस्तै भनेको यो आत्महत्या प्रकरणमा त जसलाई अब आत्महत्याको पोस्टमार्टम रिपोर्ट आइसकेको छ, अब त्यो रिपोर्टले आत्महत्या भनेर प्रुफ पनि गरेको छ, त्यसलाई मान्दाखेरि त यो मामिलाको पुडासैनी आत्महत्या प्रकरणको मुख्य दोषी रवि करार हुनुभयो।
हजुर, हजुर हजुर,
जस्तै उहाँको 5 लाख धरौटी भयो, अर्को युवराजजीको चाहिँ 3 लाख भयो, अनि अस्मिता बहिनीलाई चाहिँ साधारण तारिखमा छोड्यो।
भयो भयो, साधारण तारिकमा छोड्यो।
भनेको उहाँ चाहिँ यो प्रकरणको मुख्य दोषी करार गर्ने गरी सेटिङ हुँदै हो अहिले
त्यो सेटिङ गरेको थियो त सरकारले हत्या गरायो, रविलाई लिएर तल के भन्छ कारागारमा राख्यो अथवा प्रहरीको हिरासतमा राख्यो, अनि त्यहाँपछि ल्याएर 5 लाख धरौटी बनाएर पठाउनुको मतलब के हो भने त बाहिर जान पनि पाउँदैनस् विदेशमा, तैँले यो सम्बन्धी जुन छ यो पुडासैनीको हत्याकाण्ड सम्बन्धी त तैँले के भन्छ ऊ पनि गर्न पाउँदैनस्, के भन्छ छानबिन गर्न पनि पाउँदैनस्।
हिरासतमा।
उहाँको रविजीको हात खुट्टा काटेर अथवा के भन्छ त्यो सबै कुरा काटेर अनि चट्ट ल्याएर राखिदियो।
भनेको यो अहिलेको रविको पक्षको जनमतलाई प्रभावित गर्नको लागि मात्र यो कदम चालिएको हो।
हजुर, यो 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 मात्रै कदम हो,
कुनै दिन यिनीहरूले फेरि जेल हाल्न सक्छन् रविलाई।
मजाले हाल्छ, त्यो त चिन्तै छैन नि। तपाईँको के छ भन्नुहुन्छ भने बाहिर जान नपाउने, अदालतसँग अनुमति लिन पाउने, यो त भन्नाले मेरो यहाँ खुल्ला जेलमा बस, खुल्ला कारागारमा बस भने हो नि त रविलाई। खुल्ला कारागारमा बस, तैँले सरकारको विरुद्धमा केही कुरा गर्न पाउँदैनस् भनेपछि त सिद्धि हो नि कुरो।
अनि अर्को चाहिँ एउटा महत्त्वपूर्ण कुरा, नेपालको इतिहासमै पहिलो पटक भिडियो कन्फरेन्स मार्फत अब सिङ्गापुर र काठमाडौँमा एउटा मन्त्री परिषद बैठक बस्यो।
हजुर,
तर विश्वको धेरैवटा शक्तिशाली देशहरू जोसँग सूचना प्रविधिको पहुँच पनि छ, जस्तै अमेरिका, चाइना या रसिया जस्ता देशहरूले चाहिँ महत्त्वपूर्ण निर्णयहरू गर्दा उनीहरूले चाहिँ लिखित रूपमा गर्छन्, होइन, त्यो डिजिटलाइज हुँदैन। तर हामी चाहिँ डिजिटलाइजको बहानामा एउटा भिडियो कन्फरेन्सबाट मन्त्री परिषदको बैठकसम्म गर्ने ठाउँमा पुग्यौँ। यो चाहिँ के हो खास? यो
यो खास यस्तो हो के भन्नाले यहाँ राजनीतिक गर्नको निमित्त आउनु भएको छैन कुनै पनि नेताहरू, कुनै पनि दलहरू, कुनै पनि केही पनि त्यो राजनीति गर्नै भएको छैन। उहाँहरू के भने कलाकारिता गर्दै हुनुहुन्छ क्या अहिले। त्यहाँ एउटा कलाकारिता देखाउँदै हुनुहुन्छ उहाँले, हामीले बाहिरबाट यसो गऱ्यौँ उसो गऱ्यौँ। उहाँहरूको यो मात्रै नाटक तपाईँले देख्नु भएको छैन। तपाईँले सगरमाथाको बेस क्याम्पमा समेत उहाँहरू लिएर के भन्छ मन्त्री परिषदको बैठक गर्नुभयो, अनि त्यहाँपछि एकचोटि रारातालमा लिएर मन्त्री परिषदको बैठक बस्यो। त भने उहाँहरू त यो फिल्म सुटिङ गर्न लाग्नु भएको छ कि उहाँहरू यो देश बनाउने, देश बनाउनुको निमित्त आएको होइन। देशमा रहेको सम्पत्ति आफूले कुम्ल्याउने र अनि यो के भन्छ तपाईँको फिल्म जस्तो स्टाइलमा राज्य चलाउने, र उहाँबाट चलाउँ। एउटा कुरो के छ भने देशको कुनै पनि महत्त्वपूर्ण विषयहरू रसियामै भनौँ, तपाईँको अमेरिकामै भनौँ, चिनमा भयो, त्यो हस्तलिखित हुन्छ।
हो हस्तलिखित हुन्छ,
तपाईँको त्यो के गर्छ भन्नाले त्यो लेख्दैन, कम्प्युटराइज पनि गर्दैन, कम्प्युटर पनि हाल्न दिँदैन, ल्यापटपमा पनि दिँदैन।
गर्दैन।
त उहाँहरू के हो भन्नुहुन्छ भने उहाँ राजनीति गर्न आउनुभएको होइन, उहाँ त यो नेपाललाई विघटन गराएर फिजीकरण कसरी गराउने भन्ने एउटा विदेशीको उसबाट के भन्छ यन्त्र जस्तै भएर उहाँहरू सञ्चालित हुनुहुन्छ। यहाँ रिमोट चलाइदियो भने उहाँहरूले त्यस्तो गर्नुहुन्छ। यो जुन किसिमको सिङ्गापुरबाट मन्त्री परिषदको बैठकको अध्यक्षता जुन गर्नुभयो केपी शर्मा ओलीजीले, त्यो एकदम बडा म त रमाइलो जस्तो पनि लागेको छ। यो कस्तो किसिमको खालका व्यक्तिहरू, सोचाइ भएका व्यक्तिहरू हाम्रो सरकार र सदनमा रहेछन्, कस्तो किसिमको सोच्दा रहेछन्, यिनीहरूका सल्लाहकार कस्ता रहेछन्, यिनीहरू देशलाई विघटन गर्नेतर्फ यति छिटै किन लिन्छ। यो डी कपल्यान्डले लेख्नुभएको जो पुस्तकमा 70को दशकमा विघटन हुन्छ भनेको त यो त चाँडै पो विघटन हुन गर्नेतर्फ उहाँहरू उन्मुख हुनुभएको छ भन्ने लाग्छ।
अब उहाँ पो फ्लप हुनुहोला जस्तो हो होइन? उहाँले त 70को दशकसम्म त भन्नुभएको थियो, त्यतिसम्म पनि नटिक्ला भन्ने पो सिनारियो आयो अहिले।
होइन, यहाँ त के भने भविष्यवाणी गर्ने मान्छेहरूभन्दा पनि हाम्रा नेताहरू त एकदम चलाक हुनुहुन्छ नि, उहाँहरू त छिटो छिटो कामहरू गर्नुहुन्छ क्या। राम्रो काम होइन नराम्रो काम, जनतालाई अप्ठ्यारो पर्ने काम। चारवटा कुरा हुन्छन् हेर्नुहोस्, महत्त्वपूर्ण कुरा। एउटा स्वतन्त्रता हुन्छ, स्वाधीनता हुन्छ, अखण्डता हुन्छ, सार्वभौम सत्ता हुन्छ। यी चारै चिज हरायो भने चाहिँ सकियो नि, खतम भयो, के रहन्छ र हामीमा?
अब त्यसो भए जस्तै हेर्नु न, हामीसँग 2/3 नेतृत्वको सरकार छ। हाम्रो अहिले अब सबैभन्दा स्थिर सरकार भनेर भन्छौँ हामी, जसलाई स्थिर सरकारकै लागि मत दियौँ, त्यो सरकार पनि हामीसँग छ। सूचना प्रविधिको पहुँचको कुरै नगरौँ, मन्त्री परिषद बैठकै अब भिडियो कन्फरेन्सबाट हुन लाग्यो, त्यसको विकासको कुरा पनि छ। तर अब भ्रष्टाचारको कुरा, व्यथितिको कुरा, राष्ट्रियताको कुरा, यो सब चिज चाहिँ हामी सङ्कटमा पर्यो भनेर भनिरहेछौँ। तपाईँ आफै भन्दै हुनुहुन्छ नागरिकलाई कर नतिर्नु भनेर आग्रह गर्दै हुनुहुन्छ।
हजुर,
अब यसले चाहिँ हामीलाई कता लैजान्छ? यदि सामान्य नागरिकले के गर्ने?
अब यस्तो छ, कस्तो छ भने सबभन्दा पहिला हामीले कुन विषयमा हामीले आन्दोलन गर्नु पर्यो भन्दा आप्रवासीहरूलाई अहिलेसम्म दिएका नागरिकताहरू खारेज नगरन्जेलसम्म त हाम्रो कुनै कुरै छैन। देशको विकासको कुरा छोडौँ, आज मान्छे मर्ने बेलामा एउटा हातको औँलाको तपाईँको उपचार हुन्छ भने त्यो त काम खतम छ, मान्छे पुरा मर्दैछ अनि हातको औँलातिर डाक्टर गएर सोझिएर हातको औँलालाई उपचार गर्न थाल्छ भने मान्छे उताको सास जाँदैछ अनि यता हातको औँलाको तपाईँको उपचार गरेर हुन्छ? यस्तो कुरा होइन। कस्तो कुरा हो भन्नुहुन्छ भने आप्रवासीहरूलाई, भारतीय आप्रवासीहरूलाई दिएको नागरिकता जबसम्म खारेज गरिँदैन। र हाम्रो अर्को कुरा के छ भन्नुहुन्छ भने दुई तिनवटा प्रसङ्ग कुराहरू छन्। एउटा हिजो 1950 को सन्धि खारेज, 1816 को सन्धि खारेजका कुराहरू आएका थिए।
ती कुराहरू पनि के छ भन्नुहुन्छ भने म त के भन्छु भने 1950 को सन्धि लागू गर्नु पर्यो भनेर भन्छु कि। किन भन्नुहुन्छ भने त्यसको 8 नम्बरले एउटा महत्त्वपूर्ण विषय हामीलाई दिएको छ। होइन, यहाँका फिजीकरण गर्ने हो भने किन हामीले पूर्व टिस्टादेखि काँकडा अनि पूर्व उत्तर टाँसी हल्बोदेखि दक्षिण गङ्गा गण्डकसम्मको हामीले एरियालाई हाम्रो नबनाउने? त्यो पहिल्यै ब्रिटिसले दिने थियो, हाम्रो नेपाललाई दिइसकेको अवस्था थियो। तर के गर्यो भने हाम्रा नेपालका नेताहरूले नै लिन मानिरहेका छैनन्। किन छैनन् भन्नाले हामी नेता हुँदैनौँ भन्ने हिसाबमा छन्। जस्तै हाम्रो गङ्गा गण्डकसम्म भनेको प्रयाग भन्ने थाहा छ तपाईँलाई, प्रयागसम्मको एरिया हाम्रो हो।
हजुर हजुर,
यो बिचमा धेरै मान्छेहरू के छन् भन्नाले धेरै बुद्धिजीवीहरू पनि छन्।
धेरै जनसङ्ख्या छ, जनसङ्ख्या पनि धेरै छ।
र यहाँका हामीले राजनीति गर्न पाउँदैनौँ भन्ने हिसाबले अनि यो नेपाललाई 1950 को सन्धिको धाराको 8 लागू गर्न नेपालले नै दिइरहेको छैन र नेपालकै के भन्छ नेताहरूले दिइरहेका छैनन् भन्ने लाग्छ मलाई।
उनीहरू त्यो धारा लागू भयो भने एउटा ठुलो भूगोल, जनसङ्ख्या, जनशक्ति, त्यहाँको विद्वता, सबै चिजहरू हामी कहाँ आउँछ।
भूगोल, जनसङ्ख्या, हजुर हामी कहाँ आउँछ,
अब हामी कहाँ आउँदाखेरि त उहाँहरूले त्यो नेतृत्व गर्न सक्ने हैसियत नराख्नु होला।
हामी ओझेलमा पर्छौँ भन्ने हिसाबले उहाँहरूको यो छुट्टै एउटा किसिमको प्लान छ।
भनेको यो सन्धिहरू पुनरावलोकन नहुनुमा नेपालका नेताहरूकै हात छ भन्ने सङ्केत।
नेपालका नेताहरूकै हात छ, नेपालका नेताहरूकै हात छ।
तर प्रचार त यहाँ के गरिन्छ भने नि, अब जस्तै इपिजीकै प्रतिवेदनको कुरा गरौँ, मोदीजीले समय उपलब्ध गराउनु भएन, यो भएन भन्ने खालको चाहिँ कुरा भइरहेछ, तर वास्तविकता त्यो होइन।
हजुर, त्यो वास्तविकता होइन, त्यो वास्तविकता होइन। नेपाल इन्डियाले अहिले पनि किन भन्नाले एउटा अन्तर्राष्ट्रिय कानुनको हिसाबले पनि के छ भने हाम्रो जमिन हामीले माग्यौँ भने फिर्ता गर्ने कि नगर्ने, त्यो त फिर्ता हुन्छ नि। त्यो मोदीले रोक्ने अथवा इन्दिरा गान्धीले पहिला रोके कि अथवा सोनिया गान्धीले रोके कि अथवा मनमोहन सिंहले रोकेको होइन। त्यो नेपालकै अहिलेका जुन गए गुज्रेका नेताहरू छन् यिनीहरूले गर्दा के भन्छ त्यो सम्भव हुन नसकेको
जस्तै नि अब तपाईँले आन्दोलन हाम्रो अथवा हाम्रो बाटो चाहिँ पहिला आप्रवासीको नागरिकता खारेजबाट सुरु गर्नुपर्छ भनेर भन्नुभयो नि, तर 46 सालको परिवर्तनभन्दा पछाडि आजका दिनसम्म तपाईँकै भाषालाई सापट्टि लिएर भन्दा यिनीहरूले इन्डियन इन्ट्रेस्टमा ऐन कानुनहरू बनाएका छन् नागरिकता विधेयक सम्बन्धी।
हो। त्यो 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 गर्नुपर्छ। हजुर, सबै ऐन कानुनहरू इन्डियन इन्ट्रेस्टमा छ,
भनेको त्यो बेलाकोदेखि आजसम्मको राज्यको नेतृत्वकर्ता पात्र जोसुकै भए पनि प्रवृत्ति चाहिँ एउटै छ।
एउटै छ।
अब हामी सामान्य नागरिकले त्यो राज्यको नेतृत्वकर्तासँग लड्न सक्ने तागत चाहिँ कसरी बनाउने?
हजुर, ताकत त के भने अब हामी जस्ता आन्दोलनकर्ता पनि छौँ, हामी अभियानकर्ता पनि छौँ। अब अहिले जस्तै रविकै विषयका कुरा राखौँ, रवि पनि राजनीतिमा आउनुपर्छ भन्ने भनाइ हो मेरो।
उहाँ पनि आउने सङ्केत गर्दै हुनुहुन्छ नि।
आउनु पर्यो राजनीतिमा, उहाँ पनि आउनु पर्यो। किन भन्नाले राज्यले सधैँभरि नागरिकहरूलाई दबाइराख्ने र नागरिकका आवाज कोही बोल्ने मान्छे निक्ल्यो भने त्यसलाई सिधै लिएर तपाईँको कारागारमा ठोक्ने किसिमको प्रपञ्च मिलाउँछ यदि सरकारले भने। उहाँ नआएर के गर्ने, उहाँ नआएर के गर्ने? अब उहाँको विकल्प के छ? मैले त रविजीलाई सिधै अब फिल्डमा आउने आन्दोलन, रिभोल्युसन बाई the revolution, हामीले रिभोल्युसन सिर्जना गरेर, आन्दोलन सिर्जना गरेर यो सरकारलाई नफ्याँकियो भने यो सरकारकै पालामा तपाईँको हाम्रो राज्य विघटन हुन बेर छैन।
जस्तै अब हामीले तपाईँले यो कुरा गरिरहँदा नि तपाईँ त राज्यको व्यवस्थामाथि नै प्रश्न चिन्ह उठाइरहनु भएको छ, राज्यको नेतृत्वमाथि प्रश्न चिन्ह उठाउनु भएको छ, अदालतभित्रको व्यथितिको कुरा गर्नु भएको छ, सबको इन्ट्रेस्टको कुरा गर्नु भएको छ, तपाईँ आफ्नै सुरक्षा चाहिँ के हुन्छ?
हजुर, यस्तो छ सुरक्षा त के भने नेपाल आमाको एउटा छोरा हुँ। अब हान्छन्, गोली हान्छन्, मारिदिन्छन् भने शहीद हुन्छ, अरू के हुन्छ र? एउटा कसैले देख्यो भने शहीद हुन्छ, देखेनन् भने यिनीहरूले अस्ति के भन्छ शालिग्राम पुडासैनीलाई मारेर एकातिर लिएर फ्यालिदिए, जलाइदिए, त्यस्तै गर्छन्, सकियो कुरो। यहाँ त सुरक्षा त कसैको पनि छैन नि। सुरक्षा साँच्चै भन्ने हो भने यहाँ ठुला दलका नेताहरूको पनि छैन सुरक्षा। यिनीहरूले फुर्ती नगरे पनि हुन्छ। यिनीहरूले भारतको विरुद्धमा अथवा चिनको विरुद्धमा अथवा पश्चिमा मुलुकको विरुद्धमा यिनीहरूले बोल्यो भने त उनीहरूले नै सिद्धाइदिन्छन्। यिनीहरू पनि छैन,
अब भनेको यो यस्तो जर्जर स्थितिलाई जहाँ तपाईँको भाषामा भन्दा राष्ट्र विघटनको सङ्घारमा छ, राष्ट्र विघटन भएको बेलामा एक नेपालीको नागरिकको जुन आफ्नो कर्तव्य हुन्छ त्यसलाई पालना गर्दै यही आन्दोलनलाई अथवा यही मुभमेन्टलाई अगाडि बढाउनको लागि पनि त त्यो मुभमेन्टलाई पनि गाह्रो होला नि त, किनभने सबै चिज त उहाँहरूको कब्जामा छ, सुरक्षा संयन्त्र, सूचना सञ्चार।
सङ्घारमा छ। मुभमेन्टले गाह्रो नानी। यस्तो छ, जनता उठिसक्यो भने कुनै पनि बादशाहहरूको ऊ लाग्दैन। किन भन्नुहुन्छ भने 2007 साल किन आयो, कसरी आयो? जनतैको हिसाबले आयो। 2046 साल कसरी आयो? जनतैकै हिसाबले आयो। 2062-63 को आन्दोलन किन आयो? जनतैको हिसाबले आयो।
56 वर्षको बेलामा, 56 वर्षको जुन समयमा तपाईँ 3 चोटि महत्त्वपूर्ण क्रान्तिहरू भएको छन् नेपालमा। ती नेपालमा तिनै क्रान्तिले तपाईँको महत्त्वपूर्ण कामहरू पनि गरेका छन्। तर आएर के छ भने हामीले कस्तो किसिमको फेरि अहिले तपाईँको नेताहरू चुन्यौँ भन्नाले फेरि तिनै भारतको भनेको मान्ने स्थितिका नेताहरू बाहेक अरू हामीले चुनेनौँ। त्यो भएको कारणले हामी पछाडि परिरहेको अवस्था हो।
हामी जहिले पनि आन्दोलन गरिरहने, परिवर्तन भनिरहने, तर त्यसमा चाहिँ त्यो पात्र चाहिँ अथवा पात्रको प्रवृत्ति नबदलिने जुन सिस्टम देखियो नि, होइन? अब आउने परिवर्तन, अब आउने आन्दोलनले, अब गर्ने परिवर्तनले चाहिँ त्यो अवस्था कसरी परिवर्तन हुन्छ?
त्यो एउटा के छ भने बोतल फेरिने भयो, बोतलभित्रको रक्सी नफेरिने भयो क्या हजुरको।
हजुर,
बोतल फेरियो त बोतलको आकार फरक फरक देखियो, तर भित्र भएको चिज एउटै रह्यो के। त्यो जुन छ तपाईँको पदार्थ एउटै चिज भएपछि त अनि त्यो कहाँबाट फरक पर्छ र, एउटै हुन्छ, बोतल मात्रै फरक भएको हो। त्यो पनि सत्ता परिवर्तन भएर नयाँ किसिमका हामीले कानुन नियमहरू, नयाँ किसिमका संविधानहरू बनायौँ भने, तर त्यो संविधान बनाएकोमा के छ भन्नु, 47 सालको संविधान, 19 सालको संविधान, तपाईँको त्यही उसमा यो अहिले 72 सालको संविधानमा तपाईँले धेरै अन्तर के पाउनु भएको छ? के छ अन्तर? एउटा गणतन्त्र भनेर लेखियो, एउटा धर्मनिरपेक्षता भनेर लेखियो। ए बाबा, पूर्वीय दर्शन अन्तर्गत चलेको हिजो सयौँ लाखौँ वर्षदेखि चलिआएको रीतिस्थितिलाई एकैछिन तोड्न खोजेर तोडिन्छ भने
जस्तै हामी कुराकानीको लगभग अन्त्यमा पनि छौँ। मैले एउटा महत्त्वपूर्ण प्रश्न सोधेँ यहाँलाई, तपाईँ त भ्रष्टाचार विरुद्ध आवाज बुलन्द गरिरहनु भएको छ।
हजुर
जस्तै यो सर्वोच्चको फैसला छ नि एनसेल प्रकरणमा, यसमा चाहिँ न्यायाधीशले साँच्चीकै पैसा खाएकै हुन्?
यो नखाएको भए त किन त उनीहरूलाई छुट दिन्छ त? नेपाललाई फाइदा हुने, त्यो विदेशी कम्पनीलाई फाइदा हुने, विदेशी फाउन्डरहरू भएका व्यक्तिहरूलाई तपाईँको फाइदा हुने फैसला किन गर्छ नेपाली अरू अदालतले भन्नु त?
यो कति होला यो पैसा? किनकि हामी त अब जस्तै चुनावमा यति खर्च दिएको उति दिएको भन्ने सुनिरहेछौँ, भनेको न्यायाधीशलाई पनि अब न्यायालयलाई प्रभावमा पार्ने लगानी त ठुलै होला।
अब यस्तो हुन्छ, कस्तो हुन्छ भन्नुहुन्छ भने तपाईँले राम्रो प्रश्न उठाउनु भयो। के उठाउनु भयो भन्नाले उहाँहरूका नेताले पहिला लिएर खर्च गरिसक्नुभयो, त्यो पनि बक्यौता बाँकी रह्यो। एनसिएलले पहिले दिइसकेको छ उहाँहरूलाई, कति 20 अरब कति कति भने त अब 10 अरबको लागि 10 अरबको लागि भनेर भनिसकेको छ, 30 अरब जति दिइसकेको छ, प्रत्येक पार्टीलाई दिएको छ भन्नाले ठुला पार्टीहरूलाई, काङ्ग्रेस, एमाले र माओवादी त्यो बेला तत्कालीन। अब त्यो भएपछि के छ भने उहाँहरूले पठाउनु भएको, उहाँहरूले सिफारिस गर्नुभएका व्यक्तिहरू अहिले के भन्छ न्यायाधीश हुनुहुन्छ। उहाँ न्यायाधीशहरूले आफ्नो गुरुहरूले भनेको मान्नु परे परेन भन्नु त?
भनेको अहिलेको न्यायाधीशका गुरुहरू चाहिँ को तपाईँले भन्न खोजेको?
गुरुहरू भनेका एका राजनीतिक पार्टीका ठुला नेताहरू, प्रश्न भन्दाखेरि
अहिलेका सम्मानित सर्वोच्च अदालतका न्यायाधीशज्यूहरू जो हुनुहुन्छ उहाँहरू चाहिँ ठुला दलका नेताको इर्दगिर्दभन्दा बाहिर हुनुहुन्न भन्ने हो तपाईँको?
न्यायाधीशहरू। हजुर हजुर हजुर, यस्तो छ, उहाँ कहाँ कुन पार्टीद्वारा अनि सिफारिस भएर जानुभयो? पार्टीकोबाट सिफारिस नभएर व्यक्ति त त्यहाँ न्यायाधीश त भएको छैन, नेपालमा त्यो प्रचलनै छैन। पार्टीले नपठाएको मान्छे न्यायाधीश हुने तपाईँको कुरै आउँदैन। अनि त्यो पार्टीले पठाएका र पार्टीलाई पैसा पनि दिएका छन् यिनीहरूले, पार्टीलाई पैसा दिएर पनि अनि फेरि यिनीहरू भएका छन्। र अहिले एनसिएलबाट पनि उहाँहरूले फाइदा त लिनुभएको छ, त्यत्तिकै त भएन। हामीलाई के त, हिजो हजुरहरूलाई हामीले पैसा पनि बुझायौँ, हजुरहरूको एउटा गुणगान गाएर न्यायाधीश पनि भयौँ। न्यायाधीश भइसकेपछि हामी अब फैसला गर्छौँ, फैसला गर्दै हामीलाई के त बेनिफिट, हामीलाई बेनिफिट चाहियो भनेर एनसिएलबाट उहाँहरूले पनि लिनुभयो पैसा। किनभने एनसिएलको माग दाबी गरेको बमोजिम उहाँहरूले फैसला गर्नुभएको छ, जे मागेको छ त्यही दिनुभएको छ नि, जे मागेको छ त्यही दिनु भनेको तपाईँको कुत्सित मनोभावना हो कि होइन?
अब यसको निराकरण चाहिँ के होला त?
निराकरण आन्दोलन, आन्दोलन बाहेक अरू केही उपाय छैन। अब आन्दोलनमा तपाईँ जानु भएन भने तपाईँ के गर्नुहुन्छ, के माग्ने? तपाईँ एउटा खसी काट्ने के भन्छ, बगरे भन्छ होइन, त्यो बगरेसँग प्राणको भिख माग्दाखेरि त्यो बगरेले खसीलाई प्राणको भिख दिन्छ? त्यसलाई काट्दैन, त्यसले उहाँ त प्या प्या गर्छ त्यो कराउँदाखेरि। अनि तपाईँले मैले त नकाट भनेर भने हो नि त, त्यसले एउटा आफ्नो उसको शब्दमा, पशुको शब्दमा, त्यो बगरेले नकाटेर छोड्छ। हो, अहिलेका राजनीतिक नेताहरू भनेको नेपाली, हर नेपालीको एउटा मृत्युको कारण पनि हुन्।
तपाईँको बिचका सम्बन्धमा बिचको तपाईँको तरकारी आउनेलाई छुट दिएको सम्बन्धमा हेरौँ। 94 54 रुपियाँमा किनेको पेट्रोललाई 110 रुपियाँ 5 रुपियाँमा बिक्री गरेको सम्बन्धका कुरा राखौँ। तपाईँको बाहिरबाट आएका गाडीहरूलाई तपाईँको 2000 200 300% बढी करको हिसाबले लिएर तपाईँको राखेको हिसाबले हेरौँ। अनि तपाईँ सबै हिसाबमा नेपाली जनतालाई मार्ने, उहाँहरूले त्यो सिधै के भन्छ पुडासेनीलाई मारे जस्तो मार्ने होइन, त्यो छिन छिनमा पटक पटकमा कर लगाएर अनि जनतालाई बाँच्ने अधिकार भएन भने के गर्नु पर्यो भन्नुहोस् त? सकिएन भने के गर्नु? अत्याउने एकदम ऊ बनाउने, के भन्छ तपाईँको एकदम उकुस मुकुस बनाइदियो भने त के हुन्छ स्थिति भन्नुहोस् त?
हामी कुराकानीको अन्त्यमा पनि छौँ, केही भन्न चाहनुहुन्छ, आग्रह गर्न चाहनुहुन्छ जनतालाई हाम्रो?
अब नेपाली जनताहरू अलिकति के भने फिजीकरण गर्ने स्थितिमा नराख्ने हो भने, नेपाल फिजीकरण नहोस् भन्ने हिसाबमा जाने हो भने नयाँ किसिमको आन्दोलन रिभोल्युसन अगाडि बढाउनु पर्यो, नयाँ किसिमले अगाडि बढ्नु पर्यो र नयाँ किसिमको उहाँहरूलाई ठिक छ। शासन व्यवस्था भनेको अलिकति साथीहरूले के बुझ्नु भएको छैन भने शासन व्यवस्था भनेको दुईवटा मात्रै ठान्नु भएको छ, एउटा डेमोक्रेट प्रकृति दर्शन, एउटा इपिकुरको प्रकृति दर्शनलाई तपाईँको समावेश गरेर मार्क्सले थेसिस लेखेर तपाईँको इयाना विश्वविद्यालयमा उहाँले पिएचडी गर्नुभयो 1841मा। अब त्यो भनेको के भने इपिकुरको जुन किसिमको थियो भनौँ न एउटा अनिश्वरवादी, ईश्वर नमान्नेवादी र ईश्वर मान्नेवादीको दुईटाको त्यो लडाइँ भएको कारणले यी प्रकृति दर्शन, प्रकृति के भन्छ डेमोक्रेट प्रकृति दर्शन र इपिकुरको प्रकृति दर्शनलाई त्यो बिचमा छनौट भएर आएको हो। हेगल दर्शनशास्त्रबाटै आएको हो नेपालको राजनीतिक इतिहास। तपाईँ कुन व्यवस्था मान्नुहुन्छ त? कि कम्युनिस्ट हो कि काङ्ग्रेस हो, त्यहाँभन्दा अरू व्यवस्था छैन भन्ने जुन किसिमको नीति निर्माण भएको छ यो संसारमा, त्यो होइन। नयाँ किसिमको बाटो हामीले लिन सक्छौँ। हामी प्रकृति दर्शनको के भन्छ डेमोक्रेट प्रकृति दर्शन बिचको धार र इपिकुरको प्रकृति दर्शनशास्त्रको बिचको धारलाई हामी बिचबाट लिन सक्छौँ नि त। त्योबाट हामीले त्यस्तो किसिमको एउटा शासन व्यवस्थाको सुरुवात गर्नुपर्छ भन्ने मेरो विचार छ।
हवस्, महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, महत्त्वपूर्ण आफ्ना भनाइहरू राखिदिनु भयो, सुसूचित गराइदिनु भयो, धन्यवाद यहाँलाई।
ल, यो सबै यो के भन्छ यो अनलाइन पाना टिभीका सम्पूर्ण युनिटलाई र सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म पनि मैले जाने नजानेका कुराहरू मैले व्यक्त गर्न पाएँ, यो एउटा अवसर दिनुभयो, यसको लागि हजुरहरू सबैमा मेरो धन्यवाद छ।